सत्तारुढ दलहरूले संविधान संशोधनका लागि बृहत छलफल गर्ने भएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तासीन कंग्रेस र एमाले तथा सरकारलाई समर्थन गर्ने दलहरू समेतको बैठकमा 7 बुँदे सहमति अनुसार संविधान संशोधन गर्न बृहत छलफल गर्ने समझदारी भएको हो। बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संविधान संशोधनमा बढीभन्दा बढी राजनैतिक दलहरूको सहमति जुटाएर संशोधन गर्ने बताए।
बढीभन्दा बढी अब 100%को सहमति त नहुन सक्ला, तर बढीभन्दा बढी सहमति जुटाउने र यो सबै कुरा हुने गरी चाहिँ संविधान संशोधनका एजेन्डा आउँछन्, त्यो पक्कै आउँछ।
बैठकले सरकारको आलोचना बढिरहेको भन्दै सरकारको काम कारवाहीलाई थप प्रभावकारी बनाउनु पर्ने निष्कर्ष पनि निकालेको छ। बैठकपछि एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकार र संसदको कामलाई प्रभावकारी, सन्तुलित, व्यवस्थित ढंगबाट अघि बढाउने विषयमा छलफल भएको बताए।
यो आजको छलफल र बैठकको उद्देश्य भनेको सरकार र संसदको कामलाई कसरी प्रभावकारी ढङ्गबाट अगाडि बढाउने, सरकार र संसदको कामलाई कसरी सन्तुलित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट अगाडि बढाउने र सँगसँगै सरकारका समग्र काम प्रक्रियाहरूमा सिङ्गो सत्ता पक्ष कसरी एकीकृत धारणाका साथ अगाडि बढ्ने, यिनै विशेष गरी यिनै सन्दर्भहरूमा आजको हाम्रो छलफल केन्द्रित थियो।
बैठकमा एमाले र कंग्रेसबीच सरकार बन्ने बेलामा भएको 7 बुँदे सहमतिको सेरोफेरोमा रहेर विस्तृत रूपमा सरकारका न्यूनतम साझा कार्यक्रम बनाउने बारे पनि छलफल भएको थियो। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहितको बैठकले न्यूनतम साझा कार्यक्रम तय गर्न कार्यदल बनाएको थियो। कार्यदलमा कंग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत तथा एमालेबाट उपमहासचिव द्वय प्रदीप ज्ञवाली र विष्णु रिमाल सदस्य छन्।